बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। घरभित्र, कसैको घरभित्र बिना अनुमतिको प्रवेश गर्नु हुँदैन, मनाही आएको छ। र अनुमति लिने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि यदि फर्कन भनियो भने फर्किहालोस्। अनुमति लिन गएको छ, अस्सलामु अलैकुम भनेर के म आउन सक्छु, तर भित्रबाट कुनै प्रकारको जवाफ नआएमा वा यसै प्रकार भित्रबाट यदि भनियो कि होइन अहिले नआउनुस्, अहिले जानुस्, पछि आउनुहोला भने यसमा कुनै पनि ईर्खा नमानिकन, कुनै पनि रिस नमानिकन फर्किहाल्नुपर्छ। किनकि अल्लाहले कुरानमा स्पष्ट ढङ्गले यो कुरा चाहिँ भन्नुभएको छ कि व इन कील लकुम इर्जिउ फर्जिउ हुवा अज़का लकुम। तिमीहरूले चाहिँ अनुमति कसैको घरमा बिना अनुमतिको प्रवेश गर्नु हुँदैन, अनुमति लिनुपर्छ। र अनुमति लिने क्रममा यदि अनुमति माग्यो तर भित्रबाट आयो कि होइन अहिले अनुमति म दिन सक्दिनँ, फर्किहाल्नुहोस्, अर्को बेला आउनुहोला, वा म चाहिँ अलि व्यस्त छु, चाहिँ अर्को दिन आउनुहोला भने फर्किहाल्नुपर्छ। यो होइन जबरजस्ती कुरा गर्नु हुँदैन कि होइन बस एकछिनको लागि, 10 मिनटको लागि, आधी घन्टाको लागि, होइन, यसो गर्नु हुँदैन। यसले यो स्पष्ट हुन्छ, इजा किल इर्जे फर्जे, जब भनिन्छ भित्रबाट यो आउँछ कि होइन फर्किहाल्नुहोस्, अहिले कोही छैन, वा अहिले म व्यस्त छु, वा म कुनै अन्य काममा छु, मलाई फुर्सद छैन भने मनमा कुनै प्रकारको रिस नलिइकन फर्किहाल्नुपर्छ, किनकि यो उसको प्राइभेसी हो, पर्सनल कुरा हो यो। र यसैमा चाहिँ पवित्रता छ, यसैमा चाहिँ स्वच्छता छ। अल्लाहले भन्नुभयो कि वइन किल लकुम इर्जिउ फर्जिउ, जब तिमीलाई अनुमति माग्दाखेरि यदि भित्रबाट यो भनियो कि होइन तपाईँ फर्किहाल्नुहोस्, अहिले मसँग समय छैन वा केही छैन वा चाहिँ यस्तो अवस्था छैन भने फर्जिउ, फर्जिउ त फर्किहाल, हो अज़का लकुम, यो नै तिम्रो लागि चाहिँ शुद्ध हो, यो नै तिम्रो लागि सही हो। आदरणीय दर्शकवृन्द, यस हदिसले यो कुरा स्पष्ट हुन्छ, यो कुरानको यस आयतले, अल्लाहको आदेशले यो कुरा स्पष्ट हुन्छ कि सबैको आफ्नो आफ्नो चाहिँ पर्सनल र प्राइभेसी हुन्छ र त्यसमा चाहिँ हस्तक्षेप गर्नु पनि हुँदैन। यसै प्रकार यदि त्यो घरभित्रबाट जवाफ पनि आएन, भन्न पनि कसैले भनेन कि फर्किहाल, कुनै पनि उत्तर आएन, ढोका खुल्लै छ, लक छैन भने यस्तो अवस्थामा बिना घरवालाको अनुमतिको त्यत्तिकै घरमा पस्नु पनि हुँदैन। कुनै उत्तर नआएमा, कोही पनि छैन भने घरमै नपस्नु, फर्किहाल्नु, यो पनि स्पष्ट हुन्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस्ता सामाजिक र सभ्यताका जुन आदेशहरू इस्लाममा आएको छ ती सबै आदेशको पालना गर्ने अल्लाह हामीलाई तौफिक देऊन्, आमीन।